महेश बस्नेत खोरमा जाँदैछ, आइसक्यो त। पार्टी अध्यक्ष चाहिँ गिरफ्तार हुँदैमा त्यो प्रतिशोध भन्ने कुरा हुँदैन, त्यो प्रतिशोध भनिँदैन। हिजो रवि लामिछानेलाई पनि रातारात गिरफ्तार गरे होइन, गरे हो नि त। हिजो अदालतको आदेशै नल्याएर त उहाँ त उहाँको घरमै गएर चाहिँ कर्याप झ्याप ल्याएर ल्याउनु भयो नि त। त्यसो भए त्यतिखेर के भन्ने? उहाँ प्रधानमन्त्री हुँदा, उहाँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा गरेका सबै काम चाहिँ शान्तिपूर्ण एउटा नियमित प्रक्रिया कानुन अनुसार हुने। अरू पार्टीको नेता चाहिँ आएर प्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा उहाँले गल्ती गरेका, उहाँका पार्टीले गल्ती गरेका कामलाई चाहिँ पक्रिँदाखेरि चाहिँ प्रतिशोध हुने हो भने होइन। 23 गतेको रिपोर्टमा लेखकहरू केपी ओलीहरू समातिए होइन, गोली चलाउनेहरू समातिए, सिडिओहरू समातिनुपर्छ होइन। 24 गतेको रिपोर्ट निकाल्नु पर्यो, अब 24 गतेको छानबिन गर्नु पर्यो। 24 गतेको निष्पक्ष रूपमा छानबिन गर्यो भने त हामीले भनेको कुरा पुरा हुन्छ नि, किन हुँदैन? त्यो कसले भने? 24 गतेको निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ। 24 गते यो देशको न्यायालयमा आगो झोस्ने, देशको सर्वोच्च अदालतमा, यो देशको सिंहदरबारमा, संसद भवनमा आगो झोस्ने, उत्तेजना फैलाउने, नेपाली जनताका सन्तानलाई ल जाऊ ठोक भनेर को कोले चाहिँ उकास्या हुन् तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ। भोलि त्यो काम भएन भने फेरि नेपाली जनता सडकमा उत्रिन्छन्। त अहिले चाहिँ गृहमन्त्री हुँदैमा र के अरे सुदन गुरुङलाई चाहिँ तपाईँको न्याय दिएको हो, तपाईँको त्यो दुधले नुहाएकै हुन्, बालेन शाह दुधले नुहाएकै हुन् भन्ने कुरा चाहिँ त्यो होइन। तर 24 गतेको घटना कार्यान्वयन भएको छ होइन, अब 23 गतेको भएको छ, अब 24 गतेको पनि हुनुपर्छ भन्ने हाम्रो माग हो। कार्की आयोगको प्रतिवेदन अझै पनि सार्वजनिक भइसकेका छैन होइन। त्योमा चाहिँ 23 गतेको घटनालाई मात्रै चाहिँ एउटा चाहिँ छानबिन आयोगले चाहिँ त्यो गरेर चाहिँ 24 गतेको घटनालाई चाहिँ केही पनि चलाएको छैन भन्ने कुरा त्यो हामी स्वीकार्दैनौँ। 24 गतेको घटना पनि यो देशको विभिन्न यो देशमा विध्वंस मचाउनेहरूलाई कारवाही हुनुपर्छ। प्रधानमन्त्री भए पनि, कोही गृहमन्त्री भए पनि, जोसुकै घटनामा संलग्न छन्, दोषी हुन् भने तिनीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
भन्ने तपाईँको माग हो।
त्यो त को हो र? हिजो रवि के अरे तपाईँको केपी ओली प्रधानमन्त्री थिएन नि 3-4 चोटि, रमेश लेखन गृहमन्त्री थिएन, आज ल्याइयो नि त। सुदन गुरुङको के अरे बालेन शाहको नेतृत्वको सरकारले चाहिँ त्यो काम गरेन भने पनि फेरि कोही त आउला नि त, भोलि आउला नि त। अहङ्कार कति थियो 20-25 वर्षसम्म हामीलाई छुन सक्ने यो देशमा कोही माइकालाल जन्मेको छैन, केपी ओलीलाई घिसार्न सक्ने कोही माइकालाल जन्मेको छैन भन्ने भाष्य सिर्जना गरेका थियो। लेभलको चाहिँ उनीहरूको त्यो कन्फिडेन्ट थियो। आज घिसार्ने मान्छे आयो नि त, त्यही हुन्छ भोलि पनि। बालेन शाहलाई फेरि पनि सुदन गुरुङलाई गल्ती गरेकोमा गल्ती स्वीकारेनन्, आफूले गरेको आत्मआलोचना चाहिँ स्वीकारेनन् भने भोलि तिनीहरूलाई पनि घिसार्ने मान्छे जन्मिन्छ, त्यो त शङ्कै छैन नि।
पहिले तपाईँले
समय आएपछि त्यो सबैको हिसाब किताब हुन्छ। त्यो होइन, त्यो कुनै पनि हालतमा मानिँदैन।
अब हामी अहिलेको सरकारलाई सडकमा घिसार्छौँ भनिराख्नु भएको छ।
गलत गरेपछि जसलाई पनि ल्याउने, जसलाई पनि कानुनी कटघरामा ल्याउने हो, त्यो नियम कानुनले नै त्यो ल्याउँछ। त्यो कसैको, मैले अघि पनि भनिसकेँ, कसैको चाहिँ पार्टी अध्यक्ष चाहिँ गिरफ्तार हुँदैमा त्यो प्रतिशोध भन्ने कुरा हुँदैन। 24 गतेको घटनाले चाहिँ भोलि केपी के अरे चाहिँ बालेन शाह र सुदन गुरुङलाई चाहिँ गिरफ्तार गर्नु पर्यो भने के हुन्छ? प्रतिशोध भनेर त्यो उम्किन मिल्छ? त्यो हुन्छ? त्यसो भए त्यतिखेर नेपाली काङ्ग्रेस, माओवादी, एमालेका कार्यकर्ता के भन्छन्? सुदन गुरुङ बालेन शाहलाई पक्रिँदै गर्दा भोलि के भन्ने हो उनीहरूले? प्रतिशोध भन्ने हो कि सही भन्ने हो? त्यो सही भन्ने हो भने अहिले केपी ओलीलाई पक्रिँदा पनि महेश बस्नेत त साँझसम्म खोरमा जाँदैछन् भन्ने कुरा त आइसक्यो त।
महेश बस्नेतको हुङ्कार, तपाईँले महेश बस्नेतको हुङ्कार देख्नु भएको छ?
उहाँले पनि हिजो विभिन्न करतुत गरेका छन्।
महेश बस्नेतको पालो यो, अब महेश बस्नेतको पालो।
तर हाम्रो शुभकामना छ उहाँहरूलाई, देशलाई चाहिँ कानुनी रूपमा सघाउनुहोस्। तपाईँहरू गल्ती गरेका छ भने तपाईँहरू कानुनको भागीदार हुने हो होइन। गल्ती गरेका छैन भने त अदालत सबैको हो, सबैले मान्नुपर्छ, लोकतन्त्र विधि सबैले मान्नुपर्छ, त्यो त स्वीकार्नु पर्यो नि त। अनि नेता चाहिँ बलात्कार गरे पनि राम्रो, देश लुटे पनि राम्रो, जनताका सन्तान मारे पनि राम्रो, अनि एउटा चाहिँ सर्वसाधारणले एउटा सडकको एउटा चाहिँ तपाईँको फुलको बोट भाँच्दैमा चाहिँ 10 वर्ष जेलमा जानुपर्छ भन्ने काहीँ छ? केपी ओलीलाई छोएर देखाऊ भन्ने पनि थियो नि हिजो। मान्ने हो भने कहाँ पुग्छ देश भोलि? नेपाली जनताले के बुझ्ने? त्यो होइन, त्यसरी बुझ्न सकिँदैन, त्यसरी मानिँदैन। निरन्तर रूपमा त्यो नियमित प्रक्रिया हो, त्यो नेपाली जनताले बुझेका छन्, स्वीकारेका छन्। कानुनी कटघरामा जसलाई पनि जतिखेर पनि उभ्याउन सकिन्छ, त्योलाई प्रतिशोध मानिहाल्नुपर्ने अहिले अवस्था देखिँदैन। 23 गतेको रिपोर्ट निकाल्नु पर्यो भनेर भनिरहेछौँ त, के भयो त्यो त? के भयो त्यो त? अहिले पनि केही फरक पर्दैन त्यसले। उहाँहरूकै झन् पार्टीको अस्तित्व समाप्त हुने हो।
अब सडकमा आगो बाल्छौँ भनिराख्नु भएको छ, देश पुरै द्वन्द्वमा उभिन्छ भनिराख्नु भएको छ उहाँले।
आगो बालेर केही पनि हुँदैन। त्यसो भए उहाँहरूले के भाष्य निर्माण गर्न खोज्नु भयो?
उहाँहरूका सबै कार्यकर्ताहरू अब सडकमा उतार्दै हुनुहुन्छ उहाँहरू।
एमाले भोलि जे गरे पनि हुने हो, काङ्ग्रेसले जे गरे पनि हुने हो, भोलि रासोपाले जे गरे पनि हुने हो, त्यो स्वीकार्ने हो उहाँहरू? होइन भने त छानबिन त हुन दिनु पर्यो नि त, कानुनी कटघरामा त आउन दिनु पर्यो नि त।
महेश बस्नेतलाई कुन आधारमा पक्राउ गर्ने भन्नुभयो तपाईँले?
उहाँले त बलात्कार गर्नुभयो भनेर शोभाका पाठकले पटक पटक आफूलाई यौन हिंसा गर्नुभयो भने त शोभा पाठकले आज पनि उजुरी दिनुभयो होइन। त्यसकै त्यो उहाँलाई पनि त छानबिन गर्नु पर्यो नि त। अनि सर्वसाधारणलाई 20 वर्ष जेल कोच्ने, एउटा नेतालाई, एउटा चाहिँ प्रधानमन्त्रीलाई, एउटा गृहमन्त्रीलाई चाहिँ जे गरे पनि उम्काउने भन्ने भाषा त्यो नेपाली जनताले स्वीकार्दैनन्, त्यो हुँदैन। लोकतन्त्र देश लोकतन्त्र विधि पद्धति अनुसार चल्छ। हामी लोकतन्त्र गणतन्त्र मान्छौँ होइन, हाम्रो त्यो विधि एउटा शासन पद्धति छ। अरू देशमा हेर्नुहोस् होइन, हजारौँ चाहिँ तपाईँको नेताका छोराहरू अहिले पनि कालो कोठरीमा छन् होइन, यो राम्रो कुरा हो। तर भोलि चाहिँ 23 गतेको घटनालाई मात्रै लिएर चाहिँ 24 गतेको घटना चाहिँ लुकाइयो, छिपाइयो या चाहिँ त्यसलाई चाहिँ छानबिनै गरिएन भने चाहिँ त्यसको विरुद्धमा नेपाली जनता सडकमा आउँछन्, त्यसको विरुद्धमा हामी सडकमा आउँछौँ होइन। तर अब 23 गतेको घटनालाई यार 76 जना नेपाली जनताका सन्तान मारिया छ, अनि त्यसको विषयमा छानबिन हुनु स्वाभाविक कुरा हो। योमा चाहिँ नेपाली जनता सडकमा आएर आवेश उत्तेजनामा आउनुपर्ने केही देखिँदैन।
अब अहिलेको यो तत्कालीन सरकारको टार्गेटमा अब को को हुन सक्छन्?
तत्कालीन सरकारको त अब तपाईँको आर्जुदेखि मन्जु सुन्नु, त्यो त हिजो अब 23 बालेन शाह नेतृत्वको सरकार 23 र 24 गतेको घटनालाई मात्रै निमित्यान्न पार्न यहाँ आएको होइन के, 2047 साल यताका सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्न चाहिँ उहाँहरूले त्यो पहल कदमी लिँदै हुनुहुन्छ होइन।
अहिले त टार्गेट पारेर हेर्नु त तपाईँहरूले झपाझप समातिरहेको छ, देशका उच्च पदस्थ व्यक्तिहरूलाई समातिरहेको छ।
उहाँले चाहिँ आर्जुदेखि लगेर मन्जु खाँडदेखि लगेर हिजो त नेताको श्रीमती हुँदैमा होइन, यो देशको चाहिँ न्यायालय, यो देशका कानुन, यो देशका चाहिँ सबै संरचनाहरूमा डिल गर्नेहरू सबैलाई चाहिँ खोरमा ल्याउनुपर्छ भन्ने, जस्तो दीपक खड्का होइन, आर्जुलाई छोड्न मिल्दैन, जस्तो सहकारी ठग भनिएकाहरू कहाँ छन् अहिले, कुन दुलोमा छन् होइन, जीवी राईहरू कुन दुलोमा छन्, तिनीहरूको त अब सरकारले खोजी गर्नु पर्ला नि त।
आज बिहान मात्र पक्राउ परे दीपक खड्का।
मन्जु खाँडहरू कहाँ छन्, हिजो भुटानी नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू कुन दुलोमा छन् होइन, तिनीहरूलाई सबैलाई ल्याउनुपर्छ।
होइन अब
47 साल यस्ता भ्रष्ट फाइलहरू गिरिबन्धुदेखि लगेर हिजो सुगौली सन्धिदेखि लगेर महाकाली बेच्ने बाबुराम भट्टराई जस्ता फटाहरूदेखि लगेर अरू को को छन्, यिनीहरू सबैलाई चाहिँ कालो कोठरीमा हाल्नुपर्छ भन्ने हाम्रो धारणा हो। यो हाल्नु पनि पर्छ होइन।
होइन तपाईँको नजरमा अब टार्गेट को हुन सक्छ भने क्या?
त्यो
जसरी हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक गृहमन्त्री, अब बिहान आज बिहान मात्र दीपक खड्का
अबको टार्गेट शेरबहादुर देउबा, सुन्नुहोस्, शेरबहादुर देउबा, शेरबहादुर देउबादेखि लगेर आर्जु राणादेखि लगेर सबै यिनीहरूलाई चाहिँ यिनीहरू टार्गेटमा छन्, हिट लिस्टमा छन्, यिनीहरूलाई समातिनुपर्छ, यिनीहरूलाई गर्नुपर्छ।
भनेपछि तपाईँलाई त्यो सूचना आएको छ,
त्यो सूचना मजाले आउँछ, किन नआउने हो र? अब विदेश गयो, सिङ्गापुर गयो भन्दैमा चाहिँ शेरबहादुर देउबा, आर्जु राणालाई त्यत्तिकै छोड्ने हो?
उहाँ त अहिले रमाइरहेको छन्। हेर्नु त,
रमाए त्यो केही क्षणिक हो, त्यसले केही अर्थ राख्दैन। उहाँहरूलाई जसरी पनि यदि कानुनको कटघरामा आउनुपर्छ। जीवी राईहरू कहाँ छन् होइन? अब रवि लामिछानेको के हो खास कुरो? उहाँहरूले त्यो त भन्नु पर्ला नि त, कि त अब उहाँले पनि फेरि पुरानैकै चरित्र दोहोऱ्याउने हो, आफ्नालाई बचाउँदै लैजाने, अर्कालाई फसाउँदै लैजाने, फेरि त्यो नेपाली जनताले स्वीकार्दैनन् र।
जेनजी आन्दोलनको त्यो प्रतिवेदनमा रवि लामिछानेलाई कारबाहीको माग चाहिँ गरिएको छैन है।
हो त्यो त किन गरिरहेको छैन? कसले भन्या? सम्पूर्ण जेलहरू रवि लामिछाने जेलबाट निस्किसकेपछि जसलाई या तोड हो उहाँ, अनि त्यो दोषी को हुने त?
हो, तोडफोड गर्यो भन्ने आरोप मात्र लगाइएको छ।
त्यो उहाँलाई पनि कारबाहीको कानुनी कटघरामा त ल्याउनु पर्ला नि त,
भनेपछि बालेन सरकारले त्यो ल्याएको चाहिँ राख्नुपर्छ।
त्यो राख्नुपर्छ। त्यो त निष्पक्ष हो, एउटा आफ्नो हुती नेपाली जनताको माग र नेपाली जनताको भावना बमोजिम काम गर्ने हो भने रवि लामिछानेलाई पनि कानुनी कटघरामा ल्याउनुपर्छ। हिजो जसरी केपी ओलीलाई ल्याइयो, रमेश लेखकलाई ल्याइयो होइन, अब आर्जु राणादेखि लगेर सबैलाई कानुनी कटघरामा कसले हिजो राज्य दोहन गरेर यो देशको चाहिँ सार्वजनिक संरचना, सार्वजनिक जग्गा, यो देशका विभिन्न चाहिँ हिजो इतिहास बोकेका मूर्तिदेखि लगेर हिजो पशुपतिमा घोटालादेखि लगेर हिजो यो देशका विभिन्न जग्गा दलालीदेखि लगेर हिजो यो देशमा विभिन्न चुनाव लड्दाखेरि टिकट दलाली गर्नेदेखि लगेर यिनीहरू सबैलाई राज्यको अकुत सम्पत्ति दोहन गरेर आफ्नो घरमा भण्डारण गर्नेहरूलाई सबैलाई कानुनी कटघरामा ल्याइनुपर्छ। यो बालेन शाह, सुदन गुरुङले गर्न सकेनन् भने भोलि अरूले पनि यो 100% गर्छ, योमा शङ्का छैन।
तपाईँलाई कतिको साथ सपोर्ट छ भने क्या सुदन गुरुङमाथि? हेर्नु त कति साहसीपूर्ण काम गर्यो उहाँले।
साहसी मैले भनिसकेँ, तपाईँ सुन्नुहोस्, विदेशीको इसारामा उहाँले यो काम गर्नुभएको हो भने भोलि उहाँको पनि पालो आउँछ। आफ्नो स्वतः उत्स्फूर्त नेपाली जनता र नेपाली जनताले दिएको दुई तिहाईको बलबुत्तामा गर्नुभएको भने शुभकामना छ, काम प्रशंसा गर्न योग्य छ, म त्यही भन्न चाहन्छु।
भनेपछि उहाँलाई तपाईँले कता कता विदेशीको दलालसम्म पुर्याउनु भयो।
विदेशीको त हिजो थियो नि होइन, हिजो उहाँ आफै बारबारा फाउन्डेसनको चाहिँ ऊ हो होइन, आफै हामी नेपालको उहाँ अध्यक्ष हो, त्यो मैले लगाएको होइन, त्यो उहाँले स्वीकार्नु भएको छ नि त।
हो, तपाईँले आरोप लगाउँदै आउनु भएको छ हिजो लामो समयदेखि। हो हो,
हामीले त उहाँले जे भन्नुभयो उहाँले आफै भन्नुभएको छ, हाम्रो चाहिँ अभिभावक सन्दुक रोहित हुन्, म बारबारा फाउन्डेसनको यस्तो मान्छे हुँ, म हामी नेपालको संस्थापक, त्यो मैले भन्या हो, त्यो त मैले भन्या होइन नि त, त्यसले उहाँले भन्या हो।
हामी नेपालको संस्थापक अध्यक्ष हो भन्नुभएको छ उहाँले। हो हो,
उहाँ टिओबीको पनि केही मान्छे हो होइन, हिजो चाहिँ यो देशको न्यायालय चाहिँ यो देशको विभिन्न संरचनासम्म केही गर्नमा उहाँको पनि हात छ भनेर चाहिँ भनिन्छ। भनेपछि उहाँले पनि यो दम्म नदेखाओस् कि अब म गृहमन्त्री भइसकेपछि मलाई कसैले छुँदैन, यो देशमा मलाई छुन सक्ने ल्याकत कसैको छैन भन्ने भरम सुदन गुरुङले पनि गृहमन्त्रीज्यूले पनि नपालाउन् होइन। उहाँले नेपाली जनता कानुन अनुसार कसैलाई प्रतिशोध होइन, कसैलाई आफू सत्तामै भएको भरमा सिद्ध्याइहाल्ने चाहिँ चलखेलमा होइन, निष्पक्ष रूपमा हिजोका दलालहरूले दोहोऱ्याएको चरित्र नदोहोऱ्याई आफ्नो स्वविवेकले काम गर्नुभयो भने उहाँलाई नेपाली जनताले हाई हाई गर्छ, साथ दिन्छ, समर्थन गर्छ। यो कुरामा चाहिँ डाउट छैन। यदि उहाँ विदेशको नुन खाएर विदेशको इसारामा उहाँले चाहिँ विभिन्न कामहरू गर्नुभयो, फेरि पनि देशमा अर्को आतङ्क सिर्जना गर्ने काम गर्नुभयो भने हिजोका दुई तिहाईका शक्तिशालीहरूको हालत आज हातमा हतगडी छ, भोलि सुदन गुरुङ बालेन शाहको हातमा हतगडी हुँदैन भन्ने कुरा छैन। तर हामी स्पष्ट के भनिरहेका छौँ भने हाम्रो साथ सपोर्ट दुई तिहाईको सरकारलाई छ, जेनजीको रगतमा बनेको सरकारलाई छ। सुदन गुरुङ बालेन शाहलाई हाम्रो यस्तै राम्रो काम गरेसम्म हाम्रो साथ सपोर्ट, जेनजीको साथ सपोर्ट छ। तर 24 गतेको घटनालाई पनि दबाउने काम, आफ्नालाई जोगाउने काम, अरूलाई फसाउने काम गरियो भने फेरि हामी सडकमा जान बाध्य हुन्छौँ, फेरि हामी यसको प्रतिकारमा उत्रिन्छौँ।
अब देशको अहिले हेरिरहँदा देशमा हैन जुन यो अवस्था देखिन्छ, जसरी केपी शर्मा ओली पक्राउ परिसकेपछि एमालेका कार्यकर्ताहरू यसरी सडकमा उम्लिनु, कतिपयले त भनिराख्नु भएको छ अब देश ठुलो विद्रोहमा जाँदैछ भनिराख्नु भएको छ।
त्यो एमालेका कार्यकर्ता सडकमा उहाँलाई त नेपाली सुन्नुहोस् जाँदैन कसले भने यो कुरा फेरि एमालेको, एमाले मात्रै, यो देश सबै एमालेको हो। ए त्यसो भए त किन नजित्या त, दुई तिहाई किन ल्याएको त? आज एमालेका कार्यकर्ताहरू सडकमा आयो, भोलि रासपाका आयो भने के हुन्छ? अर्को माओवादीका काङ्ग्रेसका आयो भने के हुन्छ? यो देशै एमालेमय थियो भने त हिजो किन दुई तिहाई नल्याए त, किन सरकार नबनाएको त?
हो, यसै यो विद्रोह नहुनुको लागि केपी शर्मा ओलीलाई तत्काल रिहाई गर भनिराख्नु भएको छ।
त्यो 200-400 सुन्नुहोस् तपाईँ, हिजो 200-400 मान्छे सडकमा आउँदैमा देश नै 3 करोड जनसङ्ख्या भएको नेपालमा 200-400 जना सडकमा आउँदैमा उथल पुथल भइहाल्ने, देश अर्को विद्रोहमा गइहाल्ने होइन, देशमा अर्को चाहिँ एउटा आतङ्ककारी हमला भइहाल्ने, देशका सार्वजनिक संरचना जलिहाल्ने भन्ने कुरा हुँदैन। सुदन गुरुङले गरेको काम प्रशंसा गर्न लायक छ। यही म्यान्डेटमा उहाँ अगाडि बढ्नुभयो भने नेपाली जनताले साथ दिन्छ। कति लाख भोट आयो एमालेको? त्यति मात्रै हो, नेपाली जनता त्यति मात्रै हुन्। दुई तिहाई कसले ल्याएको त्यसो भए? तिनीहरू सबै सडकमा आयो, के हुन्छ काङ्ग्रेस एमाले माओवादीको हविगत?
अहिले उहाँले भन्नुभएको छ हाम्रो सबै कार्यकर्ताहरू हामीले सडकमा उतार्यो भने दुई तिहाईको सरकारले थेक्न सक्दैन भन्नुभएको छ।
त्यो केही पनि हुँदैन। जति उहाँले ल सुन्नुहोस्, 50 लाख ल्याए पनि बाँकी कति भयो? 2 करोड 50 लाख चाहिँ कसको पक्षमा छन्? उहाँले ल्याउन सक्नुहुन्छ? 50 लाख जनता सडकमा ल्याउन सक्नुहुन्छ? त्यो ल्याकत छ एमालेको, त्यो सम्भव छैन।
रिहाई गरेन भने ल्याउँछौँ भन्नुभएको छ, खुल्लम खुल्ला धम्की दिनुभएको छ उहाँले।
200-400 सुन्नुहोस्, 200-400 सडकमा ल्याउँदैमा सत्ता उथल पुथल भइहाल्ने, सुदन गुरुङले राजीनामा दिइहाल्ने, बालेन शाह नेतृत्व सरकार ढलिहाल्ने भन्ने कुरा त्यो अनावश्यक हो, त्यो केही फरक पर्दैन।
अहिले त सुदन गुरुङको राजीनामा पनि एकदम चर्को आलोचना भइरहेको छ उहाँमाथि पनि।
माग्दा त हिजो हामीले पनि त मागेका थियौँ नि, सुशीला कार्की आयो त आएन नि त। जसरी पनि हामीलाई त नजरबन्दमा राखेर उहाँले चुनाव गर्नुभयो नि होइन। सरकार निर्मम हुन्छ, त्यतातिर नलाग्दा पनि हुन्छ। बालेन सिधा रूपमा एमाले एउटा लोकतन्त्र विधि पद्धति भएको पार्टी हो, कानुनमा सघाउनुपर्छ, हुनसक्छ, तर त्यो प्रतिशोध भनिँदैन। त्यो त हिजोका कर्मका फलहरू बिस्तारै चाहिँ त्यो त गर्नु पर्यो नि होइन।
अहिले कार्यकर्ताहरू नेताहरू किन सडकमा उत्रिए त्यसो भयो भने के
त्यो त उत्रिनु पर्ने जरुरी थिएन। अब उनीहरूले अब आफ्ना चाहिँ नेता बचाउनलाई उत्रिया होलान् होइन। अब त्यसरी नै अहिले भ्रष्टाचारी दलाल सबैलाई चाहिँ हत्याराहरू सबैलाई नै चाहिँ बचाउनलाई नेपाली जनता सडकमा उत्रिने हो भने भोलि देशको हालत के हुन्छ? कसैलाई कारबाही नै नगर्ने, कारबाही पनि गरेको छैन। एउटा सोधपुछको लागि एउटा चाहिँ नियमित प्रक्रिया अनुसार उहाँलाई त अदालतमा पेश गरिएको छ नि त होइन। त्योमा सडकमा उत्रिनु पर्ने, फेरि चाहिँ सडकका डिग्गाहरू फुटाइहाल्नु पर्ने, बिरुवाहरू सिंहदरबारका फेरि ढोकाहरू फुटाइहाल्नु पर्ने चाहिँ त्यहाँ देखिँदैन होइन।
त्यो दृश्य आज तपाईँले देख्नु भएन?
साथीहरूले हिजैदेखि हो त्यो त साथीहरूले हिजोका दिनमा पनि प्र्याक्टिस गरेका हुन् होइन।
2 दिनदेखि निरन्तर आन्दोलनमा हुनुहुन्छ उहाँहरू।
हिजो त आफ्नै घर यताउता जलाउने, सिंहदरबार जलाउनेदेखि लिएर सम्पूर्ण कामहरू गरिया छ होइन। अहिले चाहिँ फेरि देशलाई अर्को मुठभेडमा ल्याउन जरुरी छैन, शान्तिपूर्ण रूपले एउटा समातिया छ। भोलि चाहिँ एउटा उहाँ निर्दोष हो भने त चाहिँ छोड्ला नि, अदालतले त त्यो निस्सा दिन्छ, न्याय दिन्छ, अदालतप्रति त विश्वास गर्नु पर्यो नि त। अब अहिले कसैलाई चाहिँ हजारौँ मुद्दा थोपरेर कसैलाई चाहिँ सिधै हाल्नुपर्ने अनि कसैलाई चाहिँ छानबिनको दायरामा पनि नल्याउनु पर्ने, बयानसम्म पनि ल्याउन नमिल्ने भनेपछि त्यो हुँदैन। त्यो नेपाली जनताले लोकतन्त्र मान्य हो भने चाहिँ सबै कुरा गर्न मिल्छ। या प्रधानमन्त्री या कोही होस् या सर्वसाधारण होस्, त्यो छानबिनको दायरामा ल्याउन, अदालतमा उभ्याउन, कानुनी कटघरामा ल्याउन त्यो नियमित प्रक्रिया हो। त्योमा चाहिँ नेपाली जनता आक्रोशित भइहाल्नुपर्ने, उत्तेजना भइहाल्नुपर्ने, तोडफोडमा उत्तिहाल्नुपर्ने त्यो अवस्था देखिँदैन।
अब सत्ता उलट पुलट गरिदिन्छौँ भन्नुभएको छ नेकपा एमालेका कार्यकर्ता नेताहरूले, तपाईँले देख्नुभयो?
कसले गर्ने सत्ता उत्पीडन? त्यो असम्भव कुरा हो। यो हामी यो विषयमा हामी के भन्छौँ भने सुदन गुरुङहरूले चाहिँ अहिलेको सरकारले चाहिँ एउटा चाहिँ आफ्नो बलबुतामा चाहिँ उहाँहरूले चाहिँ त्यसरी पक्राउ गर्नुभएको हो होइन। नियमित रूपमा भ्रष्टाचारीलाई खोरमा हाल्नुहुन्छ, नियमित रूपमा भदौ 24 गते पनि विध्वंसकारीहरूलाई चाहिँ एउटा चाहिँ आफ्नो बलबुतामा चाहिँ जेलमा हाल्नुहुन्छ, छानबिनको दायरामा ल्याउनुहुन्छ भने त राम्रै कुरा हो होइन। फेरि कसै शक्ति केन्द्रहरूबाट चाहिँ भनेको घरमा एउटा प्रतिशोध पूर्ण तरिकाले उहाँले काम गर्नुहुन्छ भन्ने भोलि फेरि त्यो पनि हुनसक्छ। फेरि दुई तिहाईको त हिजो काङ्ग्रेस एमाले माओवादीको पनि त दुई तिहाई थियो नि त। प्रतिशोध रोहित काम गर्नु भयो भने अहिलेको यथास्थितिमा त्यो कसैले गर्न सक्ने अवस्था देखिँदैन।
तपाईँलाई के लाग्छ अहिले केपी शर्मा ओली र रमेश लेखकलाई तत्काल गृहमन्त्रीको शपथ खाएको 24 घन्टा नबित्दै, तपाईँको 12 घन्टा नबित्दै उहाँले पक्राउ गर्नुभयो, यसलाई त कतिपयले प्रतिशोध साधियो भनिरहेको छन्।
हो त्यो विषयमा चाहिँ प्रतिशोध, त्यो विषयमा केही नेपाली जनताहरूले त्यो चाहिँ हुन सक्छ भन्ने कुरा बुझाइ हो, तर कारबाही त हामीले माग गरे हो नि त, हो कि होइन? त्यतिखेरको चाहिँ विध्वंसकारीको त्यतिखेरको सरकारको नेतृत्व उहाँहरूले गर्नुभएको थियो नि, उहाँहरू को हो?
तपाईँले त कारबाहीको माग त बालेन्द्र शाह, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह, अहिलेको गृहमन्त्री सुदन गुरुङलाई पनि तपाईँले कारबाहीको माग गर्नुभएको थियो।
उहाँहरूलाई छानबिनै नगर्नुपर्ने को हो? त्यसो भए त्यतिखेर रवि लामिछानेलाई के खाना पक्र्या? रवि लामिछानेलाई सहकारी ठग्यो, सहकारीका पैसा ठग्यो भनेर गृहमन्त्रीबाट पद सत्ताच्युत गरेर रातारात खोरमा हाल्यो होइन। अनि अहिले रमेश लेखकलाई हाल्दा के ठुलो कुरा भयो? भोलि पुष्पकमललाई, भोलि उस्तै गल्ती गरे बालेन शाहलाई चाहिँ जेलमा हाल्दा के को प्रतिशोध हुन्छ? त्यो कसले भने? त्यो होइन। त्यो नेपाली जनताले नेपाली जनता नियम कानुन मान्ने हो भने त्यो एउटा स्वाभाविक कुरा हो।
हुनुहुन्छ जेनजी अगुवा सुनिल सिंह हुनुहुन्छ। अहिले पछिल्लो समय नेकपा एमाले अहिले सडकमा उत्रिएको अवस्था छ। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको जुन प्रतिवेदन थियो, उहाँहरू हिजो सडकमा हुनुहुन्थ्यो, उहाँहरू पनि जेनजीको अगुवाहरू। जसरी त्यो सुशीला कार्कीको हातबाट त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्यो, तर सुशीला कार्कीले त्यो प्रतिवेदन सार्वजनिक गर्न सक्नु भएन। बालेन शाहको सरकारको हातमा त्यो प्रतिवेदन पुग्यो। जसरी नवनियुक्त गृहमन्त्री सुदन गुरुङ र नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको सत्ता सरकार बनिसकेपछि त्यो प्रतिवेदन सार्वजनिक पनि भयो। त्योभन्दा अगाडि पनि जसरी मिडियाहरूको फ्रन्ट पेजमा त्यो सार्वजनिक भएको थियो, तर सरकारको पक्षबाट अझै पनि सार्वजनिक हुन सकेको छैन। त्यसैलाई आधार मानेर अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भाद्र 23 र 24 गतेको घटनामा संलग्न भनिएका त्यतिखेरका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ। गृहमन्त्री नबन्दै 24 घन्टा नबित्दै या 12 घन्टा नबित्दै सुदन गुरुङले कति साहसी काम, पूर्ण काम गर्यो भनिरहेको छन् कतिपयले। यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर सम्पूर्ण मिडियामा यहाँलाई।
नमस्कार, ठीक छ हजुर।
के छ, सन्चै हुनुहुन्छ? अब तपाईँहरू हिजो सडकमा उफ्रिराख्नु भएको थियो होइन, केपी शर्मा ओलीलाई पक्राउ गर, 23 र 24 गतेका हत्याराहरूलाई जसले 23 गते गोली चलाउन आदेश दियो, गोली चलायो तिनीहरूलाई नि, र जसले 24 गते यो देश जलायो तिनीहरूलाई नि पक्राउ गर्यो भनेर जसरी तपाईँहरू हिजो निरन्तर सडकमा होमिनु भएको थियो, ठ्याक्कै विपरीत हेर्नुहोस् त समयको खेल। आज उनीहरू जसले जलायो भनेर तपाईँहरूले भनिराख्नु भएको थियो, आज उनीहरू नै सडकमा उत्रिएको अवस्था छ। कस्तो लागिरहेको छ, कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
अब नयाँ सरकार बन्यो, हाम्रो शुभकामना पनि छ नयाँ सरकारलाई होइन। हाम्रो म्यान्डेट अनुसार नै यो सरकारले काम गर्छ भने हामीले सपोर्ट गर्छौँ, समर्थन गर्छौँ भनेर सडकका जेनजीले निरन्तर भनेका थियौँ र त्यो हामी भनी पनि रहेका छौँ होइन। भदौ 23 गतेका हत्याराहरूलाई कारबाही गर्नुपर्छ भनेर हामीले भनेका थियौँ र त्यसको सन्दर्भमा शपथ लिँदा लिँदै गृहमन्त्रीले होइन सुदन गुरुङले केपी ओलीले रमेश लेखकलाई समाति पनि सक्नुभएको छ। त्यसको लागि कानुनी प्रक्रियाहरू अगाडि बढिसकेका छन्। यसमा हाम्रो शुभकामना छ, हाम्रो साथ सपोर्ट छ, योमा भन्नुपर्ने केही पनि छैन। अब 24 गतेको घटनालाई पनि सत्य तथ्य छानबिन गरेर बाहिर ल्याउनुपर्छ र दोषीलाई चाहिँ विध्वंसकारीहरूलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो अर्को माग हो होइन। यस विषयमा चाहिँ अब सरकारले चाहिँ के धारणा बनाउँछ हामी हेरिरहेका छौँ।
भनेपछि 24 गते जसले देशलाई विध्वंस बनायो, देश जलायो, उनीहरूलाई पनि कालो कटघरीमा राख्नुपर्छ भन्ने हो तपाईँहरूको
यो हाम्रो मजाले यो हाम्रो धारणा हो। देश चलाउनेलाई मा छुट दिन सकिँदैन होइन। अब यो विषयमा केही व्यक्तिहरू, अब थुप्रै व्यक्तिहरू अहिलेको सरकारकै मा पनि छन् होइन, संसदहरू संसद जितेर आएका छन्। हिजो गोली चलाउनेदेखि लगेर हिजो सिंहदरबार जलायौँ होइन भनेर खुसी हर्ष उल्लास मनाउनेहरू, हिजो चाहिँ नक्खु कारागार फोड्यौँ भनेर खुसी हर्ष उल्लास मनाउनेहरू पनि त अहिले खुल्लमखुल्ला हिँडिरहेछन्। अब यो सरकारले तिनीहरूलाई पनि कारबाही गर्ने आँट गरोस्, हामी भन्न शुभकामना दिन चाहन्छौँ।
अब अहिले नेकपा एमालेका कार्यकर्ता, नेतादेखि कार्यकर्ताहरू अहिले सडकमा उत्रिएको अवस्था छ। केपी शर्मा ओलीमाथि प्रतिशोध साधियो भन्ने खालका उहाँहरूले नाराबाजी लगाइराख्नु भएको छ।
त्यो प्रतिशोध होइन, त्यो त अब नियमित प्रक्रिया हो नि। उहाँले हिजो रवि लामिछानेलाई रातारात पक्राउ गर्नुभयो, रातारात प्रतिशोध भने हिजो के रासोपाले पनि प्रतिशोध भनेको थियो होइन। अनि अब अहिले केपी भ्रष्टाचारी दलाल चाहिँ सबैलाई चाहिँ छोप्न बित्तिकै त्यो प्रतिशोध हो भन्ने कुरा त्यो नेपाली जनताले स्वीकार्दैनन् होइन। तर यति कुरा हो कि गृहमन्त्री चाहिँ हुन बित्तिकै शपथ नखाएको एक घन्टाभित्र एउटा त्यस्तो आदेश दिनुभयो, त्यसरी पुलिस प्रशासन परिचालन गर्नुभयो भनेर त्यो कतै चाहिँ प्रतिशोध हो कि भन्ने कुरा चाहिँ जान त्यो हो होइन। त्यो एउटा नेपाली जनताको माइन्डमा चाहिँ त्यो नेपाली जनताका सन्तान त मर्या हो नि त उहाँको नेतृत्वको सरकारमा।
उहाँले त KP Oli I love you नाराबाजी देख्नुभयो तपाईँले?
त्यो त एक दुईजनाले लाउँदैमा केही फरक पर्दैन, त्यो त हुन्छन् हजारौँमा 200-400 मान्छे त समर्थन पक्कै पनि हुन्छन् होइन।
हो,
20-25 वर्षसम्म राज्य लुटेर केही न केहीको त चारो त बनाइदियो होला नि त होइन। त्यति मान्छे आउँदैमा केही फरक पर्दैन। सुदन गुरुङले आफ्नो तरिकाले काम गर्दा हुन्छ, भ्रष्ट र दलाललाई राम्रोसँग उपचार गर्दा हुन्छ, नेपाली जनताको साथ सपोर्ट हुन्छ सुदन गुरुङलाई होइन। त्यही हो। अब अरू त फेरि मैले भनिसकेँ, प्रतिशोधको राजनीति गर्न थाल्नुभयो, आफ्नालाई बचाएर अरूलाई फसाउन खोज्नुभयो भने काङ्ग्रेस एमालेको भन्दा अरू हविगत रासोपाको पनि हुँदैन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।